कहिले खायो? खानुभएको? कस्तो भयो आजको? कता?
पार्किङ एरियातिर।
खाऊ। योभन्दा लामो पुल चाहिँ कुस्मा पुल पनि छ होइन, बागलुङतिर पनि छ। अनि जस्तो यस्तोमा चाहिँ बाइक पनि चलाएर चाहिँ हिँड्यो। दामी चल्लाको खुट्टामा। गाइस, नमस्कार सबैजनालाई, welcome to my vlog. आज चाहिँ हामी यसो घुम्दै घुम्दै फार्पिङतिर हेर्दै जाऊँ भनेर आइएको थियो होइन। एउटा साथी छ बाबु अनि म। सो अब यहाँ मन्दिरहरू पनि हेरिरहेको छु। माछाहरू, ए साँच्ची माछा खान चाहिँ यो चाहिँ ठ्याक्क यो छाब्दी बराई मन्दिरमा पनि यस्तै थियो होइन। यहाँ पनि माछा चाहिँ यो अब दामी तरिकाले पालेको थियो। ए, मूर्तिहरू रहेछ त, पुरानो स्कल्पचर। यस्तो यो काठमाडौँ मेन सिटीबाट ठ्याक्कै पर पर रहेछ कि त। ए पाले कि पोखरी रहेछ कि ठुलो। यस्तो छ है साथीहरू, टक्क लगाएर दामी छ दामी। यसो माथि चढ्छु म। यो माथि ए त्यो पहाड हेर्न, त्यहाँ उस जस्तो गुफा छ होला भित्र त्यहाँ, यसको त गुफा छ जस्तो हो कि। उतातिर चाहिँ गुम्बा छ, यतातिर चाहिँ मन्दिर छ।
शेषनारायण गइसकेपछि चाहिँ हाम्रो छेउमा चाहिँ एउटा गुम्बा रहेछ, गुम्बा पनि पसौँ न भनेर यसो गुम्बा पनि हामी हेर्न चाहिँ लाग्यो है साथीहरू। शेषनारायण मन्दिर र गुम्बाको दर्शन गरिसकेपछि अब हाम्रो यात्रा चाहिँ फेरि त्यही फार्पिङ हाइड्रो पावरतिर चाहिँ जाऊँ भनेर चाहिँ हामी लाग्यो। यो देख्नुभएको बाटो चाहिँ एकदम दामी बाटो है, हाइवे रहेछ यो चाहिँ। त्यहाँ एकजना दाइलाई सोद्धाखेरि चाहिँ यो चाहिँ हेटौडा मकवानपुर जाने बाटो रहेछ होइन। यहाँदेखि चाहिँ अराउन्ड यस्तै 60 to 65 kilometre चाहिँ छ मकवानपुर हेटौडा भन्दै हुनुहुन्थ्यो एकजना त्यहाँको लोकल दाइले। साथीहरू, जाँदै गर्दा चाहिँ बाटोमा एउटा भाइरल झुलुङ्गे पुल पनि छ भनेर त्यहाँ पनि लाग्यो हामी।
बाबा लेखेँ बाबा। यात्रा चाहिँ एकदमै दामी भइरहेछ।
अघि कुन मन्दिर थियो त्यो? श्रेष नारायण रहेछ। हामीले चाहिँ के अर्को के कालिका भन्ने सोचेर चाहिँ गएको थियो, शेष नारायणको रहेछ। यसो घुमाएर अहिले चाहिँ यो चाहिँ अलिक भाइरल पुल हो अरे यो चाहिँ। यस्तो यस्तै ल योभन्दा लामो पुल चाहिँ कुस्मा पुल पनि छ होइन, बाग्लुङहरूतिर पनि छ। अनि जस यस्तोमा चाहिँ बाइक पनि चलाएर चाहिँ हिँड्यो त्यो बेलामा चाहिँ। ठाउँ चाहिँ दामी रहेछ, सल्लाहको बुट्टामा टक्क लाएर यतातिर यो झुलुङ्गे पुल सिनहरू पनि दामी देखिएछ है। यसो हेरिरहेको छु ए आमा, हेर्नु नि त साथीहरू, यस्तो यस्तो दामी सिन के है। अनि भाइरल पुल हो, यस्तो मान्छेहरू पनि हुनुहुन्छ त्यतिखेर। अनि यो हेर्नु सल्लाह यस्तो बबाल देखिएको चाहिँ दामी। र अब एक्सप्लोर गरिरहेको छैन, हेरौँ कस्तो छ। अब भाइरल पुल पनि टाटा बाई बाई। भाइरल पुल अब यति नै फर्स्ट एक्सपिरियन्स पनि होइन, त्यही भएर यसो हेरिदिउँ कस्तो रहेछ भाइरल पुल आउँदा आउँदा भनेर चाहिँ आएको। यसो फार्पिङ चाहिँ मेन टार्गेट फार्पिङ हो, हेरौँ अब गइन्छ गइँदैन। हिँड्दा हिँड्दा भोक लाग्यो होइन, के खाने भन्दा यो ढुङ्गो बच्चा बच्चामा खाइन्थ्यो, बच्चा बच्चीमा यस्तो औँला यहाँ राखेर त्यसरी होइन देखाउनु भएर। मोमो बिक्री कहिले खाएन? खानु भएको?
कस्तो हुन्छ कि मिठै हुन्छ होला नि।
मिठै हुन्छ।
यसो खाजा खाइसकेपछि चाहिँ हामी फार्पिङ हाइड्रो पावरतिर चाहिँ गयौँ होइन। बाटो चाहिँ एकदमै अब उतातिरको पहिला जाँदाखेरि चाहिँ बाटो बिग्रेर फेरि अर्को बाटो आइएको थियो। बाटो अलि बेला बेलामा चाहिँ अफ रोडै रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो दामी हरियाली होइन, खेतहरू होइन, ठाउँ चाहिँ एकदमै दामी बेस्ट के। काठमाडौँको त्यो भिडभाड एरिया भन्दा चाहिँ एकदम सुनसान एरिया, एकदम पिस चाहिँ लाग्यो मलाई यो ठाउँ चाहिँ।
ल गाइजहरू, पुग्न पुग्न लाग्दाखेरि चाहिँ पुग्न सकिएन। त्यो अब एकजना दाइलाई सोधे अनुसार चाहिँ त्यो निलो बिल्डिङ चाहिँ हाइड्रो पावरको चाहिँ हो अरे भन्ने चाहिँ कन्फर्म भयो। तर चाहिँ बाटो यहाँ थोरै बिग्रेको रहेछ, बाइक आउनु सकेन, बाटो ब्लक छ होइन। अब चाहिँ हामी त्यहाँसम्म जान अलिक टाढै हुन्छ हिँडेर पनि। त्यो यति नै फर्कियो, यहाँबाट देखियो जस होइन यो रहेछ भनेर त्यही नै छ। घुम्यो घुम्यो भने यसो वास्तवमा अफिसियल एउटा काममा हिँडेको थियो, काम भएन। अनि के हेरौँ जाने, यसो हेरौँ न भनेर यसो पाहाडको माथितिर आइयो थियो। जस घुमाइ ठिकै भयो। अब माथि माथि पाहाडतिर गइयो, फार्पिङमा जाने भनेको बिचमा पुग्न पाइएन। देख्नुभयो होइन बाटोको अवस्था चाहिँ यस्तो छ, त्यही भएर चाहिँ हामीले जान सकिएन। के छ आजको ब्लग चाहिँ?
यहाँ देख्न सक्नुहुन्छ एउटा दाइ हुनुहुँदो रहेछ होइन, उहाँले चाहिँ उताबाट बाइक ल्याइहाल्नुभयो। उता तल फेरि फर्केर जान पनि टाइम लाग्छ, अलिक ढिलो हुन्छ भनेर चाहिँ बल्ल बल्ल चाहिँ बाइक चाहिँ लग्नुभयो अर्को बारी साइडतिर। अब हाम्रो यात्रा चाहिँ अब फार्पिङ हाइड्रो पावरको मेन त्यो स्टेसनमा जान त मिलेन, सकिएन बाटोको कारणले, बिग्रेको कारणले गर्दाखेरि। अब चाहिँ कमसेकम ल ठिक छ, अब यति बाटो आइयो होइन, हेरौँ न त भनेर अब त्यो हाइड्रो पावरको चाहिँ रिजर्भर चाहिँ रहेछ माथि है, रिजर्भर पाउन्ड चाहिँ रहेछ र त्यो पनि हेर्न जाऊँ भनेर चाहिँ हामी गइयो है।
साथीहरू, यो चाहिँ हाम्रो फार्पिङ हाइड्रो पावरको चाहिँ रिजर्भियर हो अरे होइन, रिजर्भियर पोन्ड। यहाँबाट चाहिँ हाम्रो पानी चाहिँ सङ्कलन भएर चाहिँ पाइपको थ्रुबाट तल चाहिँ टनेलमा जान्छ अरे।
यस्तो दामी ठाउँमा, एकदमै नेचर ठाउँमा आइसकेपछि अलिअलि यसो पोज दिँदै जाने नजाने हिँड्न त पऱ्यो होइन साथीहरू।
यसो माथितिर पुरा फिल्मको सुटिङ भइरहेको छ। फिल्म हो कि म्युजिक भिडियो चाहिँ तिजको रहेछ क्या। तल कि माथि?
ए तल पनि भइरह, ए तल पनि मुभी सुटिङ भइरहेको चाहिँ ठाउँ दामी भएर होला, मान्छेहरूको सुटिङ चाहिँ भइरहेको रहेछ। ल सही हो, सही हो। यस्तो ठाउँ पनि दामी हो नि है। कस्तो भयो आजको? कता?
रमाइलो लाग्यो आज फार्मिङ एरियातिर यसो गाउँको भाइब्स आयो क्या, कस्तो होइन, टाढा टाढा काठमाडौँको धुलो धुलोमा बस्दा भन्दा यहाँ मजाले चिसो हावामा बस्न चाहिँ
सही हो, सही हो। यहाँ प्लेन उडिरहेछ, ल्यान्ड भइरहेछ। इन्टरनेसनल हो यो त होइन, इन्टरनेसनल हो त। ल साथीहरू, एकदमै निराश भइएको थियो, फार्पिङ चाहिँ देख्न पाइएन भनेर। जाँदाखेरि अर्को बाटो गएको, आउँदाखेरि चाहिँ कता कताबाटै ठ्याक्कै बाटो आयो। सुरुमा आउँदाखेरि पनि यहाँ बिग्रेको थियो बाटो, अनि फर्केर चाहिँ उताबाट घुमेर गइयो। लास्टमा कता कताबाट ठ्याक्कै यहाँ आइयो।
रमाइलो भयो यहाँ।
रमाइलो भयो, ठाउँ चाहिँ यस्तो दामी रहेछ। आज अलिक भिडियोहरू पनि देख्नुभयो तपाईँहरूले होइन, योभन्दा अगाडि। रमाइलो भयो। जे होस्, आजको सायद हामी चाहिँ अब फर्किन्छौँ, ढिलो पनि भइसक्यो। यति नै भन्दै, अब पानी पर्ला जस्तो, यति भन्दै आजको भ्लग चाहिँ यहीँ चाहिँ अन्त्य गर्न चाहन्छु। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। यति भन्दै आजलाई टाटा बाई बाई।